हेलो एभ्रिवान, नमस्ते सबैलाई। आइटिएनको यो हाम्रो गाइडेन्स सिरिजमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामीले चाहिँ अहिले +2 सकेर बस्नुभएका सम्पूर्ण फ्याकल्टीका विद्यार्थी भाइ बहिनीहरूको लागि गाइडेन्स भिडियो बनाउँदै आएका छौँ है। र योभन्दा अगाडि चाहिँ हामीले एउटा भिडियो बनाइसकेका छौँ, जुन भिडियोमा चाहिँ हामीले how to utilize your time effectively, अनि फर्स्टमा चाहिँ हामीले how to know your passion भनेर हेऱ्यौँ। अनि त्यसपछि चाहिँ यो समयलाई चाहिँ कसरी इफेक्टिभली युटिलाइज गर्न सकिन्छ, के के अप्सनहरू छन् होइन। त्यहाँ त्यति मात्रै अप्सनहरू पनि थिएनन् होइन, त्यहाँ धेरै अप्सनहरू छन्। आफ्नो परिस्थिति, आफ्नो इन्ट्रेस्ट, आफ्नो प्यासन, आफ्नो इन्भाइरोमेन्ट, सिचुएसन होइन, आफूलाई वातावरण अनुसार आफूलाई के के मिल्दै जान्छ, के के अपर्च्युनिटीहरू आउँदै जान्छन्, त्यो अनुसार चाहिँ हामीले ती अपर्च्युनिटीलाई युज गरेर, ग्र्याब गरेर चाहिँ हामीले यो समयलाई बेटर युटिलाइज गर्न सकिन्छ है। सुरुमा चाहिँ हाम्रो प्यासनको कुरा जान्न जरुरी छ, किन भन्दाखेरि अहिलेसम्म हामीले त्यति धेरै बाहिरको क्रियाकलापहरू गर्ने मौका पाएका छैनौँ होइन, थिएनौँ। र अनि हामी आफैले डिसिजन लिने पनि मौका पाएका छैनौँ। अहिलेसम्म हामी प्यारेन्ट्सको नै अन्डरमा रहेर उहाँहरूले यो यो गर भन्दै भन्दै हामीले गर्दै आएका थियौँ होइन। अब हामी त एडल्टमा जाँदैछौँ होइन, सो हामीले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी आफैले लिने समय आएको छ। त्यो हुँदाखेरि आफ्नो प्यासनको कुरा फाइन्ड आउट गर्ने, आफूलाई मन लागेको प्रोग्राम, युनिभर्सिटीहरू हेर्ने, अनि त्यसपछि चाहिँ सोसियल मिडियाको बेटर युटिलाइज गर्ने है मेनली। सो यो गरेर चाहिँ हामीले यो समयलाई, यी कुराहरू गरेर हामीले यो समयलाई चाहिँ बेटर युटिलाइज गर्न सकिन्छ भनेर चाहिँ हेऱ्यौँ है। र आजको सेसनमा चाहिँ हामीले how to prepare for bachelors program भनेर हेर्छौँ। युनिभर्सिटीहरू कसरी रिसर्च गर्ने, त्यहाँभित्र के के कुराहरू हेर्ने है भनेर यो कुराहरू चाहिँ आजको सेसनमा हामीले हेर्छौँ। सो ढिला नगरी let's start. Okay, सुरुमा चाहिँ हाम्रो यो सेसनको लेआउट छ, के के कुराहरू हामीले हेर्छौँ भनेर है। अनि हाम्रो टाइटल छ प्रिपेरिङ फर ब्याचलर्स प्रोग्राम। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ कतिखेर प्रिपेयर गर्छौँ त ब्याचलरको लागि? जब हाम्रो रिजल्ट आउँछ है। हामीले यो 3-4 महिनाको समयमा हामीले केही पनि गरिँदैन के। इभन मेरै समयमा पनि हामीले त्यस्तो धेरै यसरी रिसर्च गर्ने कुराहरू गर्ने थाहा पनि थिएन होइन, कसैले कसैबाट गाइडेन्स पनि पाइएन। अनि यो कुराहरू चाहिँ हामीले हेर्दै हेरेनौँ। इभन अहिले पनि कतिपय विद्यार्थीहरूले हामीले हेरिँदैन कि यो समयमा चाहिँ जब रिजल्ट आउँछ नि तब मात्र हामी हतार हतार भएर होइन, त्यो साथीले के पढ्यो, अर्कोले के पढ्यो होइन, फ्यामिलीले के भन्छ, अनि त्यसपछि के पढ्न भन्छ होइन, अनि मैले यो पढिनँ भने त मलाई समाजले नजान्ने भन्छ, इभन फ्यामिलीले नै मलाई नराम्रो नजरले हेर्छन् भनेर हामी आफैले जज गरिन्छ। अनि त्यसपछि हामीलाई सोसाइटीले जज गर्छ होइन, हामी डराइन्छ आफ्नो कुराहरू गर्नको लागि आफ्नो प्यारेन्ट्ससँग पनि। अनि हामी प्रेसरमा, टेन्सनमा होइन, आफ्नो प्यासनभन्दा अपोजिट कुराहरू चाहिँ हामी पढ्न बाध्य हुन्छौँ। किन भन्दाखेरि हामीलाई अरू अप्सन नै हुँदैन के। आफ्नो प्यासनको कुरा पढ्नको लागि पनि त आफूसँग केही आइडिया हुनु पर्यो, आफूसँग पनि त केही अप्सन हुनु पर्यो। आफूसँग अप्सन छैन भने अरूले जे पढ भन्यो त्यही नै पढ्छौँ हामी। अनि त्यसपछि चाहिँ जब हाम्रो प्यासन विपरीतको कुराहरू, हामीलाई मन नलागेको कुराहरूमा पढ्न हामी जान्छौँ, ब्याचलरमा चाहिँ हामीलाई धेरै गाह्रो पर्छ होइन। इभन हामीले देखिराखेका हुन्छौँ कि विद्यार्थीहरू डिप्रेसन हुन्छन्, ड्रप आउट गर्छन्, अनि विभिन्न नराम्रो एक्टिभिटीहरूमा होइन, क्रियाकलापहरूमा संलग्न हुन्छन्। अनि त्यसपछि त्यसले झन् चिन्ता, विभिन्न कुराहरू चाहिँ निम्त्याउँछन् कि होइन। सो त्यो चाहिँ हाम्रो लागि के हो त, राम्रो होइन। सो हामीले चाहिँ बेलैमा, हाम्रो समयमा नै हामीले विचार पुऱ्याउनुपर्छ है। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूलाई यो समयलाई राम्रोसँग विभिन्न कुराहरू एक्सप्लोर गरेर, आफ्नो प्यासनको कुराहरू, इभन युनिभर्सिटीको कुराहरू एक्सप्लोर गरेर होइन, आफूलाई एक दिनमा होइन मिल्छ 1-2 घन्टा होइन, अझ बढी मिल्छ झन् राम्रो होइन, तर एटलिस्ट 1-2 घन्टा चाहिँ दिएर यो कुराहरू चाहिँ हेर्न जरुरी छ है। अब सधैँको दिनमा त नमिल्ला होइन, कहिले के काम पर्छ कहिले के हुन्छ, it's okay होइन, तर एकदमै कन्टिन्युसली चाहिँ होइन आफूले चाहिँ समय दिन चाहिँ कोसिस गर्नु पर्यो है। अब अहिले त त्यस्तो धेरै पढाइको प्रेसर छैन अनि धेरै कुराहरू गर्नु पर्दैन, सो अहिले त काइन्ड अफ चिल नै छ नि त होइन। सो त्यो हुँदाखेरि चाहिँ यो समयलाई चाहिँ राम्रोसँग युटिलाइज गर्ने तपाईँको आफ्नो रेस्पोन्सिबिलिटी हो है। ओके, सो त्यसरी चाहिँ हामीले कुराहरूलाई एक्सप्लोर गर्ने र कसरी एक्सप्लोर गर्ने भनेर चाहिँ यहाँ हामीले सिकाउँछौँ है। हामीले चाहिँ सुरुमा के हेर्छौँ त, युनिभर्सिटीहरू कसरी रिसर्च गर्ने भनेर हेर्छौँ, इन्ट्रान्स एक्जामको कुराहरू हेर्छौँ, अनि इभन स्टडी अब्रोडको अप्सनको लागि पनि हामीले यस्तो धेरै डिटेलमा त होइन, तर तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ कम्प्लिटली कन्सल्टेन्सी होइन, अनि यस्तो कुनै यो कुराहरूमा नफसिकन होइन, कन्सल्टेन्सीमा पुरै डिपेन्ड नभइकन हामीले के गर्न सकिन्छ भनेर चाहिँ गाइड गर्ने कोसिस गरेका छौँ है। अनि स्कलरसिपको कुराहरू, अनि त्यसपछि इभन गाइडेन्स फ्रम सिनियर अथवा अरू अनलाइन प्लेटफर्मबाट कसरी यो गाइडेन्सको कुराहरू लिने होइन। अभियसली यो भिडियोबाट मात्रै सबै कुराहरू कभर भएको छ भन्दैनौँ होइन, किन भन्दाखेरि सबै कुराहरू सबैको पर्सपेक्टिभ नआएको हुनसक्छ, तपाईँले अरू अरू भिडियो पनि हेर्ने होइन, अनि आइडिया लिने के फरक फरक ठाउँबाट फरक फरक आइडिया लिने, कसैलाई कसको शैली मनपर्छ होइन, कसैलाई कसरी पढाएको मनपर्छ, कसैलाई अर्को गरी पढाएको मनपर्छ। सो आफूलाई कस्तो फिट हुन्छ आफूलाई चाहिँ हेर्ने के है, अनि रिसर्च गर्ने होइन, त्यो कुराहरू हेर्छौँ। अनि त्यस्तै अनि सेयर विथ your parents, अब आफ्नो प्यासनको कुराहरूलाई चाहिँ प्यारेन्ट्ससँग कसरी सेयर गर्ने, कसरी उनीहरूलाई सम्झाउने होइन। इभन प्यारेन्ट्सले पनि यो भिडियो हेर्नुभएको छ भने बच्चा बच्चीको कुराहरूलाई कसरी चाहिँ यदि उनीहरू राम्रो वेमा जाँदैछन्, उनीहरूले भनेको कुरा पनि यदि सही छ भने उनीहरूलाई कसरी सपोर्ट गर्ने होइन। समाजको कुरामा मात्रै फोकस भएर होइन कि यदि उनीहरूको कुरा साँच्चीकै जेन्युन छ भने त हामीले सपोर्ट गर्न पनि त जरुरी छ नि त होइन। तपाईँको प्यासन तपाईँले गर्न नसक्नु भएको कुरा बच्चालाई अहिले गराउने होइन नि त, उसको इन्ट्रेस्ट केमा छ त्यो कुरा फाइन्ड आउट गर्न कसरी सहयोग गर्न सकिन्छ त्यो कुराहरू पनि हामीले हेर्छौँ है। ओके, सो हाम्रो सुरुमा छ रिसर्च युनिभर्सिटिज है। मैले चाहिँ यो अर्को नै प्लेटफर्ममा रेडी गरेकी थिएँ, सो यो गुगलमा चाहिँ अलिकति कम्प्याटिबिलिटी इस्यु आए जस्तो छ है। यो सिम्बलहरू चाहिँ थिएन यहाँ, मैले पोइन्टमा राखेकी थिएँ, ठिक छ, राम्रो नै रहेछ यो सिम्बल पनि होइन। ओके, सो सुरुमा चाहिँ हाम्रो छ रिसर्च युनिभर्सिटिज। अब अहिलेसम्म त हामी एउटा गभर्मेन्टको एनइबी होइन अथवा जे भनिन्छ त्यो गभर्मेन्टको निकायभित्र थियौँ। अब चाहिँ हामी युनिभर्सिटीमा जाँदैछौँ होइन। अब त्यहाँ नेपालमा धेरै युनिभर्सिटीहरू छन्, इभन बाहिरको युनिभर्सिटीहरूको एफिलिएटेड कलेजहरू पनि छन् है। अब युनिभर्सिटी हुन्छ अनि उनीहरूको अन्डरमा रहेका विभिन्न कलेजहरू हुन्छन्, जस्तै कि काठमाडौँ युनिभर्सिटी छ होइन, पोखरा युनिभर्सिटी छ, अनि त्रिभुवन युनिभर्सिटी छ, पूर्वाञ्चल युनिभर्सिटी छ, मिड वेस्टर्न युनिभर्सिटी छ, इभन नेपाल संस्कृत युनिभर्सिटी पनि छ, संस्कृतहरू पढ्नको लागि, आयुर्वेदाको कोर्सहरू पढ्नको लागि, बाम्स भन्छ नि, सो त्यो कोर्स पढ्नको लागि ब्याचलरमा। सो यी विभिन्न युनिभर्सिटीहरू छन् र यिनीहरूको आफ्ना आफ्नै विशेषता, आफ्ना आफ्नै अब्जेक्टिभहरू छन्। यिनीहरूले अब आफ्नै अब्जेक्टिभ अनुसार चाहिँ विभिन्न कोर्सहरू चाहिँ इन्क्लुड गरेका छन् होइन। ब्याचलरमा कसैले चाहिँ ब्याचलर इन योगा भनेर पढाउँछन्, कुनै युनिभर्सिटीमा चाहिँ त्यो सब्जेक्ट नहुन सक्छ होइन, त्यो प्रोग्राम कुनै युनिभर्सिटीमा। अब नेपाल संस्कृत युनिभर्सिटीमा अभियसली संस्कृतको कुरा पनि पढाउने भए, अब अरू काठमाडौँ युनिभर्सिटी अथवा पोखरा युनिभर्सिटीमा त्यो कोर्स नहुन पनि सक्ने भयो होइन। सो त्यसरी चाहिँ अब उनीहरूको अब्जेक्टिभ अनुसार फरक फरक हुन्छ है। सो तपाईँले अब सबै प्रोग्राम, सबै युनिभर्सिटी एक्सप्लोर गर्न त जरुरी छैन, तर आफूलाई आफ्नो इन्ट्रेस्ट अनुसारको के के कुराहरू हेर्न मन लागेको छ त्यो कुराहरू चाहिँ कुन कुन युनिभर्सिटीमा छ हेर्ने पहिला, अनि त्यसपछि चाहिँ त्यो युनिभर्सिटीलाई कम्पेयर गर्ने, यो युनिभर्सिटीमा यो कोर्स कसरी पढाइ हुन्छ, यो युनिभर्सिटीमा कसरी पढाइ हुन्छ, यिनीहरूको अब्जेक्टिभ के छ भनेर चाहिँ हेर्ने। अनि इभन सिनियरहरूलाई सोध्ने, आफूसँग आफूभन्दा ठुलो मान्छेहरू कोही त्यो सब्जेक्टमा अथवा त्यो युनिभर्सिटीमा त्यो कलेजमा पढिसक्नु भएको छ भने कसरी पढाइ हुन्छ, यहाँ प्र्याक्टिकल कुराहरू हुन्छ कि हुँदैन होइन, टिचरले थ्योरीमा मात्रै फोकस गराउनुहुन्छ कि प्र्याक्टिकल कुराहरू पनि हुन्छ भनेर चाहिँ सोध्ने है। अनि हाम्रो अर्को अप्सन भनेको अहिले त हाम्रो एआईको जमाना भनौँ होइन, एआईको एरा छ। सो एआईहरूलाई चाहिँ हामीले सोध्न सकिन्छ च्याट जिपिटीलाई अथवा अनि अरू अरू एआई टुल्सहरूलाई होइन। मेरो चाहिँ प्यासन यो यो कुराहरूमा छ, मलाई चाहिँ यो यो कुरा पढ्न मन लागेको छ, नेपालमा चाहिँ कुन युनिभर्सिटीमा कस्तो पढाइ हुन्छ यो सब्जेक्टको होइन, अथवा मैले के पढ्छु भनेर थाहा छैन, अनि मैले चाहिँ कसरी मेरो प्यासनहरू थाहा पाऊँ, अथवा मेरो कुरामा चाहिँ अलिअलि म चाहिँ यो कुराप्रति अलिकति बढी इन्ट्रेस्ट छु, मैले चाहिँ कुन सब्जेक्ट पढ्दाखेरि ठिक होला भनेर यस्तो क्वेसनहरू चाहिँ हामीले एआईलाई पनि सोध्न सकिन्छ है, च्याट जिपिटीलाई पनि। अनि उसले चाहिँ अब हामीलाई केही वे दिन्छ नि त, उसले आफ्नो त्यो एल्गोरिदम लगाएर होइन, यो कस्तो कस्तो मान्छेहरू, कस्तो कस्तो इन्ट्रेस्ट भएको मान्छेहरू कतातिर गएका छन्, उसले त्यो कुराहरू हेरेर चाहिँ तपाईँलाई केही आइडिया दिन्छ होइन। उसले इक्जाम्पल पनि दिन्छ, इक्जाम्पलसितै मलाई बुझाइ तैँले यो कुरा किन भनिस्, किन सजेस्ट गरिस्, मलाई त तर यस्तो गर्नु मन थियो भनेर उसलाई चाहिँ हामीले क्वेसन अझै क्वेरी गर्न सकिन्छ होइन, एकदमै क्युरियस भएर कि। सो यसरी चाहिँ हामीले आफ्नो त्यो प्रोग्राम युनिभर्सिटीहरू रिसर्च गर्ने, कम्पेरिजन गर्ने गरेर एआईको युज गरेर पनि हामीले फाइन्ड आउट गर्न सकिन्छ है। मैले चाहिँ यहाँ केही इक्जाम्पलहरू राखेकी छु, यसलाई चाहिँ हामीले हेरिन्छ है। अब यहाँ चाहिँ मैले विभिन्न यस्तो लिङ्कहरू राखेकी छु, यो लिङ्क चाहिँ हामीले कि त यही भिडियोको डिस्क्रिप्सनमा नभए हाम्रो ब्लग IT education नेपालको वेबसाइटको ब्लग पेजमा चाहिँ हामीले इन्क्लुड गर्नेछौँ है। तपाईँले चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ है। सुरुमा चाहिँ यहाँ टियुको प्रोग्राम छ है, त्रिभुवन युनिभर्सिटीको, यसलाई पनि क्लिक गरौँ। अनि अर्को छ केयुको प्रोग्राम, अनि अर्को छ पियुको प्रोग्राम, पियु भनेको पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी होइन। अनि यो चाहिँ अर्को अप्सन छ, त्यो चाहिँ युनिभर्सिटीको होइन। अब के के कुराहरू हेर्ने भन्दाखेरि प्रोग्राम हेर्ने होइन, कोर्स स्ट्रक्चर हेर्ने, अनि त्यसपछि इन्ट्रान्सको क्राइटेरिया के के छ, डेडलाइन कहिले छ होइन। तपाईँको रिजल्ट आउने बित्तिकै यो युनिभर्सिटीहरूले इन्ट्रान्स खुलाइहाल्छ कि, अनि तपाईँ अपडेट भएर इन्ट्रान्सको फर्म भर्नु पर्यो, अनि त्यहाँ गएर चाहिँ इन्ट्रान्स एक्जाम दिनु पर्यो होइन। अनि त्यस्तै अब पास्टको इन्ट्रान्सको कुराहरू कसरी खुलाएको थियो, कतिजना विद्यार्थी सेलेक्ट भएका थिए होइन, उनीहरूको कट अफ रेन्ज भन्ने हुन्छ, त्यो कति थियो, कति मार्क्स आएको इन्ट्रान्समा, कति मार्क्स आएको विद्यार्थीले पढ्न पाएको थियो होइन, त्यो सबै कुराहरू हुन्छ है। सो यो कुराहरू चाहिँ हामीले हेर्न सकिन्छ है। के हेर्ने त युनिभर्सिटी सर्च गरेर भन्ने हुन्छ नि त। जस्तो कि यो एउटा पोखरा युनिभर्सिटीको वेबसाइट भयो है। अब हामीले यहाँ त मैले लिङ्क भयो, हामीले यत्तिकै पनि सर्च गर्न सकिन्छ, पोखरा युनिभर्सिटी भनेर जाने, उसको लिङ्कमा जाने होइन। यो चाहिँ एउटा होम पेज भयो होइन। यहाँ उनीहरूले अब नोटिसहरू राखेको हुन्छ है, यो नयाँ नोटिस रहेछ। नोटिस बोर्डमा उनीहरूले यसरी नै राखेको हुन्छ, कसैले चाहिँ अब यसरी नै नोटिस बोर्डमा राख्छ, कसैले चाहिँ फेसबुकको ग्रुपहरूमा पनि इन्फर्म गरेको हुन्छ, नोटिस राखेको हुन्छ है। सो त्यो कुराहरूमा पनि अपडेट हुने, विभिन्न युनिभर्सिटीहरूको ग्रुपहरू हुन्छ, त्यहाँ सोध्ने दिदी दाईहरूलाई होइन, कसैले त अब जेन्युन सजेसन पनि दिन्छन्, तर आफैले फेरि त्यसलाई भेरिफाई गर्ने कि एनालाइज गर्ने। अनि यहाँ न्युजहरू छ है। अनि त्यस्तै अब यहाँ कतिजना स्टुडेन्टहरू छन्, कति कलेज छन् है, कति प्रोग्राम छन्, 68वटा प्रोग्राम रहेछन्। अनि यति चाहिँ स्कलरसिपको कोटाहरू रहेछ है। अब यो विभिन्न कोटाहरू हुन्छ। पोखरा युनिभर्सिटीले चाहिँ जे होस् फ्री, अब यो त कस्तो कस्तो कोटा हो यो मलाई थाहा भएन होइन, तर उसले चाहिँ एउटा स्कलरसिपको इन्ट्रान्स लिन्छ कि स्कलरसिपको लागि भनेर, अनि त्यो विद्यार्थीहरूलाई चाहिँ एकदम फुल केही तिर्दा पनि केही तिर्नु नपरी उस चाहिँ ग्रेजुएट हुन पाउँछ कि त्यो कलेजबाट, यदि इन्ट्रान्समा नाम निस्क्यो भने है। सो यो कुराहरू चाहिँ हामीले हेर्न जरुरी छ है। स्कलरसिपको कुरा त हामीले मेनली पछाडि भन्छौँ। सो अहिले चाहिँ हामी प्रोग्रामहरू हेर्ने, 68वटा प्रोग्राम रहेछ। अब कहाँ गएर हेर्ने त, के हो त प्रोग्राम है। अब यहाँ एकाडेमिक्समा जाने मेनली, अनि एकाडेमिक्समा गएपछि चाहिँ विभिन्न फ्याकल्टीहरू आउँछन् है। अब ह्युमानिटिज भयो, म्यानेजमेन्ट है, humanities and social sciences, science and technology, faculty of health sciences है, फ्याकल्टी अफ म्यानेजमेन्ट स्टडिज है, यिनीहरू त विभिन्न फ्याकल्टीहरू भयो होइन। अब यो भित्र चाहिँ प्रोग्रामहरू हुन्छ कि, जस्तै कि म्यानेजमेन्ट फ्याकल्टीभित्र यो उसको इन्ट्रोडक्सन भयो, यहाँ प्रोग्राम छ है। अब अन्डर ग्रेजुएट, ग्रेजुएट अनि पिएचडीको पनि छ होइन। अब ग्रेजुएट भनेको मास्टर, अन्डर ग्रेजुएट भनेको चाहिँ ब्याचलरको लागि भयो है। अब चाहिँ bachelor of business administration BBA भन्ने प्रोग्राम रहेछ है, ब्याचलर अफ होटल म्यानेजमेन्ट। अनि अब यो चाहिँ पोस्ट ग्रेजुएट भनेको छ, यो डिप्लोमाको हामीलाई चाहिएन। यो हेर्ने, अब यहाँभित्र चाहिँ अरू प्रोग्रामहरू छ होला, यसको कोर्स स्ट्रक्चरहरू छ होला कि यहाँभित्र, ए यहाँ नरहेछ। कतिले चाहिँ अपडेट गर्छन्, कतिले चाहिँ अपडेट गरेको हुँदैनन् है। यो चाहिँ अब उनीहरूकै कमजोरी हो, तर मैले कता देखेको जस्तो नि लाग्दै थियो। यो चाहिँ अब हामी हेर्दै जाउँ न त अरू अरू पनि। यो चाहिँ फ्याकल्टी अफ म्यानेजमेन्टको लागि भयो होइन। अनि त्यस्तै अर्को छ faculty of health and sciences. यो प्रोग्रामभित्र अब उसले इन्ट्रोडक्सन, भिजन, मिसन कुराहरू राखेको छ, अब्जेक्टिभहरू, क्यारेक्टरिस्टिक अफ प्रोग्राम है। अनि त्यसपछि चाहिँ प्रोग्रामभित्र जाने, के के प्रोग्रामहरू पढाइ हुने रहेछ त, bachelor of nursing sciences, bachelor of public health, bachelor of science in biochemistry, pharmaceutical science है, यो कुराहरू चाहिँ पढाइ हुने रहेछ। त्यस्तै यहाँभित्र पनि let's see, यहाँ नरहेछ, यसमा होला है। सो यो आफूले चाहिँ यसरी हेर्दै हेर्दै जानु कि कुन पेजमा के छ होइन। अनि आफूलाई चाहिएको कुराहरू चाहिँ यदि तपाईँले चाहिँ आफूलाई हेर्न चाहनुहुन्छ विभिन्न प्रोग्रामहरू, कोर्स स्ट्रक्चरहरू भने चाहिँ यसरी नै खोज्न जरुरी छ है। सो जस्तै यहाँ म्यानेजमेन्ट प्रोग्राम भनेको रहेछ, र त्यसमा क्लिक गरौँ। अनि अब बिजनेस ब्याचलर अफ एडमिनिस्ट्रेसनमा यसरी चाहिँ उनीहरूले सिलेबस राखेको छ है, के के सब्जेक्टहरू पढ्नुपर्ने रहेछ त यदि मैले बिबिए पढेँ भने, म्याथमेटिक्स, IT for business होइन, बिहेभियर साइन्सेस है। अब यो कुराहरू थाहा पाएपछि चाहिँ होइन मैले पढ्न सक्छु कि सक्दिनँ त, अब सक्छु कि सक्दिनँ भन्दा पनि मेरो इन्ट्रेस्ट यो सब्जेक्टहरूप्रति छ कि छैन होइन, अनि कतिको गाह्रो हुन्छ मलाई मेरो लागि भनेर हामी आफैले एनालाइज गर्न सक्ने भयो नि त, हेर्न सक्ने भयो नि त है। अनि अब यहाँभित्र यिनीहरूले कोर्स स्ट्रक्चर त राखेको छैन, अब त्यति धेरै डिटेलमा पनि जान जरुरी त छैन होइन, तर त्यही पनि यदि मन लागेको छ भने त्यो कुराहरू पनि खोज्न सकिन्छ है, हेर्न सकिन्छ। सो यो चाहिँ अब उनीहरूले फर्स्ट इयरको मात्रै राखेको छ, त्यो पनि फर्स्ट सेमेस्टरको मात्रै। अरूहरूको छ कि ब्याचलर अफ कम्प्युटर साइन्सको त त्यही पनि छैन। ह्युमानिटिजको हेरौँ है त, bachelor of development studies. Okay, यहाँ चाहिँ उनीहरूले राखेको छन् के के पढ्नुपर्ने रहेछ त फर्स्ट सेमेस्टरमा English, Nepali, fundamentals of development studies है। त्यस्तै यो सेकेन्ड सेमेस्टरको भयो, इकोनोमिक्सको कुराहरू रहेछ, अनि यो सेकेन्ड इयरको भयो, थर्ड इयर अनि फोर्थ इयर, यसरी यिनीहरूले सबै राखेको छ है। सो यसरी हामीले यसलाई पनि हेर्न, एक्सप्लोर गर्न सकिन्छ है। अब यो त जस्ट एउटा युनिभर्सिटीको स्याम्पल भयो होइन, अनि युनिभर्सिटीको पनि एउटा प्रोग्रामको होइन, एउटा फ्याकल्टीको एउटा प्रोग्राम भयो। त्यस्तै अब यहाँ त यसले भनेअनुसार त यहाँ 65वटा प्रोग्राम छन् होइन। अब सबै हेर्न सकिँदैन, आफूलाई कुन मन परेको छ, आफू कतातिर गइँदैछ, आफ्नो प्यासनले के भन्दैछ त्यो कुराहरू चाहिँ हेर्ने है।
आफूलाई अप्सन राख्ने दुई तिनवटा चार पाँचवटा, अनि त्यसपछि चाहिँ त्यही अनुसारको प्रोग्रामहरू हेर्दै जाने नि त। अब यहाँ चाहिँ मैले कम्प्युटर इन्जिनियरिङको हेरेकी छु है फर्स्ट सेमेस्टरको। अब के के पढ्नुपर्छ त यदि तपाईँले चाहिँ पोखरा युनिभर्सिटी पढ्नुभयो भने? क्यालकुलस फर्स्ट छ, इलेक्ट्रिकल इन्जिनियरिङ छ, communication technique, digital logic, first सेमेस्टरमा नै यति धेरै कुराहरू पढ्नु रहेछ होइन। अनि electronics device and circuits, programming in C, यो कुराहरू छ है। अनि अहिले चाहिँ यो सिलेबस चेन्ज भएको, हामीले पढ्दाखेरि चाहिँ फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस सबै पढ्नु पर्थ्यो है। कम्युनिकेसन टेक्निक भनेको चाहिँ इङ्ग्लिस हो रिलेटेड टु। अनि अब क्यालकुलस फर्स्ट भनेको म्याथमेटिक्स भइहाल्यो है। यो कुराहरू चाहिँ तपाईँहरूले पढ्नुपर्छ फर्स्ट सेमेस्टरमा। सेकेन्ड सेमेस्टरमा त्यस्तै algebra and geometry, applied chemistry, second सेमेस्टरमा रहेछ केमिस्ट्री। उनीहरूले चाहिँ केही चेन्जेस गरेको छ होला होइन। यो सेकेन्ड सेमेस्टरको भयो होइन, फर्स्ट इयर। त्यस्तै सेकेन्ड इयरको कुराहरू छ, त्यस्तै थर्ड इयरको छ होइन, अनि त्यस्तै अब फोर्थ इयरको है। सो यसरी चाहिँ हामीले यो कुराहरू चाहिँ हेर्न सकिन्छ। अनि अब यो युनिभर्सिटीमा अब कतिको प्र्याक्टिकल पढाइ हुन्छ होइन, आफूलाई आफ्नो नजिकको यो युनिभर्सिटीसँग रिलेटेड कुनै एफिलिएटेड कलेज छ भने त्यहाँ गएर बुझ्न सकिन्छ होइन। फोन गर्ने, सोध्ने होइन, म चाहिँ भर्खर +2 दिएको विद्यार्थी हो, मलाई तपाईँको युनिभर्सिटीको बारेमा जान्नु मन छ भनेर सोध्ने नि त, फोन गर्ने, के छ कस्तो छ, कतिको प्र्याक्टिकल कुराहरू हुन्छ होइन। उनीहरूले गफै लगाउँछन्, त्यही पनि त्यो पनि सुन्ने नि त, कतिको कुराहरू उनीहरूले भन्ने रहेछन्, उनीहरूलाई क्वेसन गर्ने होइन, त्यो पनि त एउटा एक्सप्लोरेसन हुन्छ, आफूलाई एउटा एक्सपिरियन्स हुन्छ है। त्यो कुराहरू चाहिँ गर्न सकिन्छ है। यो चाहिँ एउटा पोखरा युनिभर्सिटीको कुरा भयो होइन। त्यस्तै यहाँ अरू अरू सेक्सनहरू छन् एडमिसनको कुराहरू, जुन चाहिँ अहिले हामीले हेर्छौँ त्यो इन्ट्रान्सको कुरामा। अनि अरू कलेजहरू हेर्ने यहाँ है, कुन कुन कलेजहरू छन् एफिलिएटेड कलेजहरू होइन, जोइन्ट कन्स्टिट्युट कलेज, अनि स्कुलको त्यो युनिभर्सिटीभित्र पनि स्कुलहरू हुन्छन्, कुन कुन कलेजहरू छन् भनेर चाहिँ हेर्न सकिन्छ है। त्योसँग एफिलिएटेड कलेजहरू जस्तै कि नेपाल इन्जिनियरिङ कलेज, यो अर्को कलेज होइन, त्यस्तै यो कलेज, तिलोत्तमा क्याम्पस। सो यी सबै के हुन् त, यो युनिभर्सिटीसँग रिलेटेड कलेजहरू हुन् होइन। अब कुन प्रोग्राम कुनै कलेजले राखेको हुन्छ, कुनै प्रोग्राम कुनै कलेजले राखेको हुन्छ, सो हेर्ने त्यो कुराहरू पनि, अनि आफूलाई कुन कलेज मिल्छ अनि त्यसपछि त्यहाँ चाहिँ मैले चाहेको पढ्न चाहेको कोर्स छ कि छैन त्यो कुराहरू हेर्न सकिन्छ है। ओके, यहाँ सबै राखेको छ। इभन हामी यिनीहरूकै वेबसाइटमा गएर पनि हेर्न सकिन्छ। 58वटा रहेछन् एफिलिएटेड कलेज, तर यो कलेजहरूको चाहिँ लिङ्क नरहेछ रहेछ। जस्तै मैले यहाँ गण्डकी कलेज क्लिक गरेकी थिएँ, अब यो चाहिँ गण्डकी कलेजको बारेमा आयो होइन। अब यहाँ यिनीहरूले कुन कुन प्रोग्राम राखेको छ फेरि यहाँ आएर हेर्न सकिन्छ है। यहाँ ग्रेजुएट, अन्डर ग्रेजुएटको लागि हेर्ने, अन्डर ग्रेजुएटमा बिए कम्प्युटर र बिए सफ्टवेयर मात्रै रहेछ है। ग्रेजुएटमा चाहिँ हेर्नु परेन ग्रेजुएट, त्यही पनि ग्रेजुएटमा MSc in information system engineering भनेर रहेछ है। सो यसरी चाहिँ हामीले हेर्न सकिन्छ। ओके, यो त एउटा पोखरा युनिभर्सिटीको कुरा भयो। त्यस्तै अब अर्को छ काठमाडौँ युनिभर्सिटी है। काठमाडौँ युनिभर्सिटीको पनि मैले यहाँ डाइरेक्ट प्रोग्राम लिस्ट राखेकी छु। अनि यहाँ हामीले त्यसै गरी यसमा पनि गएर काठमाडौँ युनिभर्सिटी भनेर एकाडेमिकमा गएर हेर्न सकिन्छ है। अब यहाँ चाहिँ अब स्कुल अफ आर्ट्समा चाहिँ के के पढाइ हुने रहेछ त, bachelor of craft and design, bachelor of fine arts. अब यहाँ क्लिक गऱ्यो भने हामी यसको भित्री कुरामा गइन्छ, तर उसले चाहिँ यहाँ अपलोड गरेको नरहेछ। के लेखेको छ, bachelor of fine arts graphic communication, to view details about the program please visit this. Okay, के रहेछ यो? यो हामीलाई चाहिँदैन अहिले। यिनीहरूको यो अपडेट गरेको छैन यो प्रोग्रामको लागि, ब्याचलर अफ फाइन आर्ट्स भनेर क्राफ्ट एन्ड डिजाइनको लागि उनीहरूले चाहिँ राखेको छ यो कुराहरू चाहिँ है। सो ओके, यहाँ बिएफएको लागि फाइन एन्ड आर्ट्सको लागि चाहिँ यो वेबसाइट उनीहरूले छुट्टै राखेको रहेछ, यहाँ हेर्न पनि सकिने रहेछ। ओके, I understand. 4 वर्ष 8 सेमेस्टर, टोटल क्रेडिट यति, फाउन्डेसन 2 वर्ष, अर्को स्पेसलाइजेसन 2 वर्ष भनेर चाहिँ उनीहरूले यसरी राखेको रहेछ। ए अनि के के करियर पाथहरू छ, यो पढ्यौँ भने चाहिँ हामीले के के बन्न सकिन्छ भनेर उनीहरूले चाहिँ यो करियर पाथ राखेको छ है। Graphic artist, web designer, typographer, photographer, animator होइन, यो कुराहरू चाहिँ हाम्रो करियर पाथमा आउने रहेछन् है। अनि अदर भनेर पनि राखेको छ। So this is also good. अनि उनीहरूले कोर्सको बारेमा चाहिँ राखेको बिएफए प्रोग्राम पनि छ। यसरी नै हामीले हेर्दै सर्च गर्दै जाने कि के के कुराहरू रहेछ भनेर नयाँ नयाँ कुराहरू हेर्दै जान पाइन्छ है। उनीहरूको नोटिसहरू ओके यसरी हेर्न सकिने रहेछ है। नाइस। उनीहरूले यहाँ राखेको रहेछ टिम, फ्याकल्टी, सब्जेक्ट, अनि त्यसपछि एकाडेमिक प्रोग्राम, स्कलरसिपको कुराहरू पनि छ यहाँ है। अनि कोर्सेसहरू पनि छ, कोर्स फर्मेट यहाँ छ, अनि लाइब्रेरी, एलुम्नी सबै रहेछ। कति पर्सेन्ट ल्याएको हुनुपर्छ +2 लेभलमा एप्लाई गर्नको लागि भनेर राखेको छ। एप्लिकेसन फर्म पनि रहेछ। अब अहिले तपाईँले भर्न जरुरी छैन, जब रिजल्ट आउँछ नि यसलाई हेर्ने है, यदि तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने। त्यस्तै हाम्रो यो अर्को थियो ब्याचलर अफ क्राफ्ट एन्ड डिजाइनको लागि, यसको लागि पनि हेर्ने। अब उसले पनि एकदमै डिटेलली नै राखेको छ। यो उसको अबाउटको बारेमा भयो होइन, एम्सको कुराहरू छ, अनि त्यसपछि ड्युरेसन एन्ड क्रेडिट्स, अनि इलिजिबिलिटी एप्लाई गर्नको लागि कति पर्सेन्ट ल्याएको हुनुपर्छ, अनि ल्याङ्ग्वेज अफ इन्स्ट्रक्सन कसरी प्रोभाइड गर्छन्। अब इङ्ग्लिस र नेपाली नै त हो होइन, मेनली नेपालमा हाम्रो कलेजहरूमा बोलिने भनेको। अनि त्यस्तै अर्को छ, अरू अरू पनि हेरौँ है। अब डिपार्टमेन्ट अफ डेभलपमेन्ट स्टडिजको लागि ब्याचलर इन कम्युनिटी डेभलपमेन्ट भनेर रहेछ। अनि अब bachelor in department of language and mass कम्युनिकेसनको लागि ब्याचलर इन मिडिया स्टडिज रहेछ है। अब यो पनि नयाँ कुराहरू हो नि त होइन, मिडिया स्टडिज, अनि त्यसपछि bachelor of arts in English, mass communication and journalism है। कसैलाई यो कुराहरू पनि पढ्न मन लागेको हुन्छ, जर्नलिजम कुराहरू यहाँ जाने है। अनि त्यसपछि हेर्ने, यो सबै कुराहरू पढ्ने के। अनि उनीहरूले यहाँ के के कुराहरू राखेको पनि छ, यो ग्रेजुएटको लागि रहेछ है। हामीले त अहिले अन्डर ग्रेजुएटको लागि हेर्न जरुरी छ। अनि उनीहरूले कोर्स स्ट्रक्चर पनि राखेको छन् है। फर्स्ट इयरको लागि के के कुराहरू पढ्नुपर्छ, फर्स्ट इयर फर्स्ट सेमेस्टर होइन, इङ्ग्लिस, नेपाली, पोएट्री, जर्नलिजम। त्यस्तै अब सेकेन्ड सेमेस्टरमा पनि basic journalism second year, third सेमेस्टरमा फोटो जर्नलिजम। सो यदि आफूलाई यस्तो पढ्न इन्ट्रेस्ट छ भने त हामीले हेर्न सकिन्छ नि त होइन, यो कुराहरू एक्सप्लोर गर्न सकिन्छ। इभन कन्ट्याक्ट गर्ने भनेर यहाँ सबै राखेको छ। अनि इलिजिबल क्राइटेरिया पनि छ, प्लस टूमा कति पर्सेन्ट ल्याएको हुनुपर्छ। अनि all the candidate seeking admission must take an entrance exam, सबैले इन्ट्रान्स एक्जाम दिनुपर्ने रहेछ है। अनि affordable fees, scholarship available for scholarship पनि अभाइलेबल छ निडी एन्ड मेरिटोरियस स्टुडेन्ट होइन, एकदम चाहिँ हेन्दार जान्ने विद्यार्थीको लागि र आवश्यक चाहिएको निड बेस्ड स्कलरसिप भन्छ कि उनीहरूले चाहिँ त्यो कुराहरू उनीहरूले प्रोभाइड गर्छन् है। यो कुराहरू पनि हेर्न सकिन्छ। अनि जस्तै ब्याचलर इन एथनोम्युजियोलोजी भनेर छ। अनि अब एजुकेसनमा यहाँ त मास्टरको कुरा रहेछ।
ब्याचलरको लागि हामीले हेर्ने नि त, बिए इन इङ्ग्लिस स्टडिज अथवा अर्को रहेछ यहाँ BEd in teaching Chinese to speaker of other languages है। सो यो पनि हुने रहेछ होइन, यदि आफूलाई यस्तो पढाउनु मन छ आफूले, अब यहाँ त पढ्ने होला होइन। सो यो कुराहरू पनि हामीले हेर्न सकियो नि त। अनि bachelor in technical education in civil engineering, इन्जिनियरिङकोहरूको पनि त छ होला नि, स्कुल अफ इन्जिनियरिङमा छ है योहरू, bachelor of architect, technology in artificial intelligence है। यो तपाईँलाई कम्प्युटर इन्जिनियरिङ पढ्नु मन छ होइन, कम्प्युटरसँग रिलेटेड कुराहरू पढ्नु मन छ भने कम्प्युटर इन्जिनियरिङ नै पढ्नु पर्दैन कि, त्यहाँ धेरै अप्सनहरू छन्, जस्तै कि बिआइटी, कम्प्युटर साइन्स होइन, कम्प्युटर इन्जिनियरिङ। यहाँ अगाडिको थियो के थियो त यहाँ, technical education in information technology होइन। सो अब कम्प्युटर इन्जिनियरिङलाई कुनै क्राइटेरिया नपुग्ला होइन पढ्नको लागि, उसले चाहिँ अब फिजिक्समा यति यति ल्याएको हुनुपर्छ, केमिस्ट्रीमा यति ल्याएको हुनुपर्छ भनेर कुनै युनिभर्सिटीले त्यस्तै रेन्ज राखेको हुन्छ होइन। यदि तपाईँलाई साँच्चीकै कम्प्युटर इन्जिनियरिङ अथवा कम्प्युटरसँग रिलेटेड कुराहरू पढ्नु मन छ भने त तपाईँले यी कुराहरू पनि त हेर्न सक्नुहुन्छ होइन। Bachelor of technology in artificial intelligence होइन, जुन चाहिँ अहिलेको ट्रेन्डिङ कोर्सहरू हो कि है, सबै सबै कुराहरू एआईमा कन्भर्ट हुँदैछ होइन। अनि यस्तो कुराहरू पढ्न पाउनु भनेको पनि धेरै राम्रो कुरा हो है। मलाई त थाहा नै थिएन कि जस्तो कम्प्युटर इन्जिनियरिङ पढ्ने भनेपछि अरू त कुनै अप्सन नै छैन भन्ने हुन्थ्यो कि, तर पछि थाहा भयो कि त्यहाँ त बिएससी सिएसआइटी रहेछ, मैले बिआइएम पढ्न सक्ने रहेछु, बिआइटी पढ्न सक्ने रहेछु, किन कम्प्युटर पढ्ने भनेर कम्प्युटर इन्जिनियरिङमै जानुपर्ने रहेछ त, त्यहाँ त धेरै अप्सन रहेछ नि त भन्ने चाहिँ मलाई पछि फिल भएको थियो कि है। सो त्यस्तो चाहिँ नहोस्, यदि तपाईँलाई के पढ्न मन छ त्योसँग रिलेटेड धेरै अप्सनहरू छन्, त्यो कुराहरू चाहिँ तपाईँले खोज्नुपर्छ। अभियसली खोज्नुभयो भने धेरै वेहरू छन् कि त्यहाँ। अनि अर्को छ bachelor of engineering electrical and इलेक्ट्रोनिक्सको है, यो geometrics engineering, even department of health सर्टिफिकेटको कुराहरू पनि रहेछ यहाँ, डिग्री नभइकन सर्टिफिकेट मात्रै पाउने होइन, त्यो सर्ट टर्मको हुन्छ, त्यो कुराहरू पनि हेर्न सकिन्छ। अब यो मेकानिकल इन्जिनियरिङ है, सो यो सबै हामीले हेर्न सकिन्छ कि। अब एग्रिकल्चरको कुराहरू आयो है, बायोटेक्नोलोजीको, फार्मेसी, अब BSc physics, BSc in computer science है, यो कुराहरू चाहिँ हामीले आफ्नो इन्ट्रेस्ट अनुसारको चाहिँ प्रोग्रामहरू सर्च गरेर त्यसपछि चाहिँ त्यसमा के के अरू अप्सनहरू छन् कि त्यही मात्रै अप्सन हो त भनेर आफैले क्वेसन गरेर खोज्न सकिन्छ है। मैले यहाँ एउटा भेटाएकी थिएँ एउटा, यो हेरौँ है त। यसमा चाहिँ के भनिएको छ भन्दाखेरि minimum D+ grade in each subject of class 12 with GPA 1.8। यो सब्जेक्ट पढ्नको लागि चाहिँ है हामीलाई D+ grade आएको छ भने पनि हामीले पढ्न सकिन्छ। सो यदि तपाईँ चाहिँ एकदमै होइन नराम्रो भयो इक्जाम भनेर मैले अब के गर्ने, D+ आयो रिजल्ट होइन एउटा सब्जेक्टमा भने चाहिँ हामीले यो पनि त हेर्न सकिन्छ होइन, किन फेरि आफू चाहिँ एकदम आफूलाई गिल्टी फिल गर्ने होइन, आफूसँग जे अप्सन छ त्यो हेर्ने नि त है। के के अपर्च्युनिटीहरू छन् त यो ग्रेड आएको लागि, के मैले IT नै पढ्न नसक्ने हो र भन्ने हुन्छ नि त। सो त्यस्तो चाहिँ फिल नगर्ने होइन, के के अप्सनहरू छन् त्यसलाई चाहिँ एक्सप्लोर गर्ने है। यो देखेर मलाई पनि एकदमै राम्रो लागेको थियो है। इभन यो चाहिँ bachelors of technical education and information technology is a program design for student who has minimum D+ grade in each subject of grade 12 है। अब यहाँ अरू कुराहरू के के छ, यहाँ प्लस टूको लागि पिसिएलहरू equivalent in any discipline and have background knowledge for knowledge of information technology or computer होइन। सो यो कुराहरू चाहिँ अब तपाईँहरूले हेर्नु, अरू के के रिक्वायरमेन्टहरू छ, तर this is great opportunity है। अनि अब यहाँ डकुमेन्टहरू रहेछ, त्यो हेरौँ एकपल्ट के रहेछ। Okay, average or average 40% in any discipline भनेको छ। उनीहरूले चाहिँ यसमा पनि अब यसरी एक्सप्लेन गरेको रहेछ, सबै कुराहरू राखेको रहेछ। यो तपाईँले हेर्न सक्नुहुन्छ फर्दर डिटेल है। करियर पर्सपेक्टिभ पनि राखेको छ यहाँ। करियर पर्सपेक्टिभ भनेको TVET instructor and educators, curriculum developer, IT professional होइन। These are great career option. अनि त्यसपछि eligible for doing masters program in IT है। इभन आइटीमा प्रोग्राम मास्टर्स गर्न पनि सकिने रहेछ, एजुकेसन, सोसियल साइन्समा है। अनि इन्ट्री रिक्वायरमेन्ट के छ भनेर भनेको छ, 40% आए पुग्ने रहेछ। सो तपाईँले यसरी हेर्नुभयो भने तपाईँले धेरै अप्सनहरू भेटाउनुहुनेछ है। यो कुराहरू तपाईँले चाहिँ हेर्न सकिन्छ। उनीहरूले कोर्स स्ट्रक्चर पनि राखेको छ, कसरी छ, के के छ, तपाईँले यसलाई चाहिँ हेर्ने यदि तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ होइन, तपाईँलाई साँच्चीकै IT पढ्नु मन छ तर अलिकति रिजल्ट कस्तो कस्तो आउला भनेर अलिकति टेन्सन छ भने चाहिँ यो हेर्ने। तर मैले के भनेको छु, टेन्सन चाहिँ नलिने है। यस्तै क्रिएटिभ कामहरू, यस्तै कुराहरू एक्सप्लोर गरेर चाहिँ आफू रेडी हुने, कन्फिडेन्स हुने, अनि त्यसपछि आफूले एउटा क्ल्यारिटी पाउने है। यो अर्को केयुको कुरा भयो होइन। अब त्यस्तै हामी हेर्छौँ टियुको कुरा। ओके, यहाँ चाहिँ मैले इन्स्टिच्युट अफ इन्जिनियरिङको कुरा राखेको छु, तर हामीले टियुको लागि त्रिभुवन युनिभर्सिटीमा जाने अनि यहाँ पनि त्यस्तै गरेर प्रोग्रामहरू हेर्ने। सुरुमा त्यसरी नै न्युज छ है। अब उनीहरूले अब यहाँ फर्स्ट न्युज के राखेको छ, अनि यहाँ पनि उनीहरूले अगाडिको पियुमा जस्तै विभिन्न कुराहरू राखेको छ होइन। सुरुमा त अब नोटिसै हुनु पर्यो, अनि त्यसपछि चाहिँ अब हामीले कहाँ गएर हेर्ने त, टियु चाहिँ अलिकति ठुलो कलेज हो नि त, कलेजभन्दा पनि युनिभर्सिटी हो नि त, नेपालको सबैभन्दा ठुलो। त्यो हुँदाखेरि चाहिँ यहाँ चाहिँ हामीलाई अलिकति गाह्रो पर्ला आफ्नो प्रोग्रामहरू हेर्नको लागि। तर यसरी चाहिँ उनीहरूले डिभाइड गरेको छ, जस्तै कि institute of engineering, medicine, technology, forestry होइन, म्यानेजमेन्ट, ह्युमानिटिज, एजुकेसन, ल है। सो हामी चाहिँ अब कुन फ्याकल्टीमा जाने, के हेर्ने भनेर चाहिँ अब यहीँबाट नै डिसाइड हुने भयो है। ओके, सो सुरुमा जाऊँ हामी ल फ्याकल्टी अफ लमा जाउँ होइन। अब यहाँ गएर अब हामी चाहिँ स्पेसिफिक फ्याकल्टीभित्र आयौँ होइन। अब यसभित्र चाहिँ अब हामीले के के अब उनीहरूको रिजल्ट होइन, उनीहरूको नोटिस, यही अब यही फ्याकल्टीसँग सम्बन्धित होइन, अनि अब यिनीहरूको प्रोग्राम के के छ त यो भित्र है। अब बिएएलएलबी होइन, एलएलबी, अब यो मलाई चाहिँ त्यति धेरै थाहा छैन होइन। सो यदि तपाईँको इन्ट्रेस्ट छ भने अब यहाँ भित्रभित्र यो प्रोग्रामभित्र चाहिँ हेर्ने है। ब्याचलरको लागि, अब मास्टर्सको हेर्नु परेन, जस्ट ब्याचलरको लागि एलएलबीमा जाउँ। उनीहरूले चाहिँ यहाँ केही राखेको छ तर त्यति धेरै इन्फर्मेसन चाहिँ छैन है। अब धेरै पनि भएर होला सबै यो अपडेट गर्नलाई गाह्रो भएको, तर उनीहरूले अपडेट गर्नु त जरुरी छ नि त होइन। आइडिया दिनु पर्यो के हुन्छ यो सब्जेक्ट पढेर होइन, म के बन्छु फ्युचरमा, मैले के के कुराहरू पढ्न पाउँछु यो सब्जेक्टलाई चुज गरेँ भने भनेर त्यो कुराहरू चाहिँ लिस्ट आउट गर्न जरुरी छ है। हामीलाई यसमा हेरौँ है त, कुनैमा चाहिँ अपडेट गरेको छन्। रिजर्भेसन, अब यहाँ चाहिँ अब इन्ट्रान्स दिएर इन्ट्रान्स इक्जाम दिएपछि चाहिँ अब कोटा अनुसार हामी चाहिँ सिलेक्ट भइन्छ है। उनीहरूको पनि इन्ट्रान्स हुन्छ, अनि त्यसपछि चाहिँ अब उनीहरूले के के कुराहरू आउँछ इन्ट्रान्स इक्जाममा भनेर सबै राखेको छ, योहरू पनि हामीले हेर्नु पर्यो है। इभ्यालुएसन, अब इन्टरनल इक्जाम, अब यो चाहिँ एउटा स्पेसिफिक फिल्डको होइन, ब्याचलर फ्याकल्टी अफ लको एउटा यो केसको हो त, यो बिए एलएलबीको लागि हो।
है। त्यस्तै अब अरू प्रोग्रामको लागि पनि उनीहरूले के केमा अपडेट गरेको छ हामीले हेर्न सकिन्छ। जस्तै कि यो एलएम मास्टर्स भइहाल्यो, त्यो चाहिँ हामीलाई चाहिएन, यसको लागि हेर्ने है त। अब यहाँ चाहिँ अपडेट गरेको छैन कि, सो हेर्ने। अनि त्यसपछि आफूसँग यदि पाइएन भने चाहिँ उनीहरूलाई कन्ट्याक्ट गर्ने, अनि त्यसपछि अथवा यहाँ कन्ट्याक्ट गर्ने अथवा सिनियरहरूलाई सोध्ने कोही हुनुहुन्छ भने यो विषय कस्तो छ यो युनिभर्सिटी पढ्दाखेरि भनेर है। अनलाइन एप्लिकेसन यसरी यहाँ खुलाएको हुने रहेछ। ओके, यो चाहिँ एउटा फिल्ड भयो है। त्यस्तै अब हामी अर्को हेरौँ। मैले जस्ट आइडिया मात्रै दिएको ल, तपाईँहरू चाहिँ एकदमै ओहो यत्रो सबै रहेछ भनेर चाहिँ ओभरवेल्म एकदमै धेरै बर्नआउट नहुनु। यो सबैको पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ यस्तो धेरै लागेको हो। तपाईँले चाहिँ आफ्नो लागि आफ्नो स्पेसिफिक फिल्डको लागि हेर्दाखेरि चाहिँ अभियसली तपाईँलाई चाहिँ थोरै टाइममा धेरै कुराहरू इन्फर्मेसन ग्यादर गर्नुहुन्छ है। साइन्स एन्ड टेक्नोलोजीको लागि हेरौँ। अब यहाँ पनि त्यस्तै छ, यहाँ प्रोग्राम भनेर राखेको छ, के के प्रोग्रामहरू छ, प्रोग्राम अफ आइओएसटी अनि bachelor level annual system program 4 इयर्सको, अब 8 सेमेस्टरको है, BSc general BSc, BTech food technology, BSc CSIT, BMath होइन, बिआइटी। सो यो कुराहरू चाहिँ रहेछ। अब यहाँभित्र गएर हेर्ने अब उनीहरूको के के छ। यो क्लिकेबल छैन। ओके, उनीहरूको यहाँ छ त एडमिसन पोलिसीमा छ त। अब एडमिसन पोलिसीमा चाहिँ के के हुन्छ भनेर चाहिँ यहाँ राखेको छ। ब्याचलरको लागि इन्ट्रान्स एक्जाम हुन्छ, एकपटक मात्रै इन्ट्री हुन्छ, एकपटक मात्रै लिन्छन् होइन हाम्रो प्राय युनिभर्सिटीहरूले। ओके, अब यो चाहिँ टियुको भयो। अब यसरी तपाईँ अरू अरू प्रोग्राम पनि हेर्नुहोस् होइन। अनि त्यस्तै यो त जस्ट मैले दुई तिनवटा युनिभर्सिटी भने होइन, त्यस्तै अब अरू धेरै युनिभर्सिटीहरू छन्। मिड वेस्टर्न छ होइन, अनि मिड वेस्टर्न अथवा मिड वेस्ट होला सायद होइन, वेस्टर्न भन्दा पनि यो मिड वेस्ट युनिभर्सिटी भयो होइन। अरू अर्को त्यस्तै नेपाल संस्कृत युनिभर्सिटी भनेर छ होइन। अब यहाँ चाहिँ संस्कृतसँग रिलेटेड होइन, अनि आयुर्वेदासँग रिलेटेड, योगासँग रिलेटेड चाहिँ कोर्सहरू पढाइ हुन्छ। त्यो चाहिँ मिड वेस्ट युनिभर्सिटी हो है। यसको पनि विभिन्न फ्याकल्टीहरू छ अनि उनीहरूको छुट्टा छुट्टै प्रोग्रामहरू छन् है। 50 प्रोग्राम, यति स्टुडेन्ट, कति इन्स्टिट्युट छन्। सो यो कुराहरू पनि हामीले यी अरू युनिभर्सिटीको पनि हेर्न सकिन्छ है। अनि त्यस्तै नेपाल संस्कृत युनिभर्सिटी पनि तपाईँले यदि इन्ट्रेस्ट हुनुहुन्छ भने यसलाई पनि रिसर्च गर्ने है। सो त्यो चाहिँ तपाईँको काम। सो यसरी चाहिँ हामीले युनिभर्सिटीहरू रिसर्च गर्न सकिन्छ, त्यसको प्रोग्रामहरू हेर्न सकिन्छ। अनि त्यस्तै मैले यहाँ अर्को लिङ्क राखेको छु, bachelor level program in Nepal है। यसमा चाहिँ सबै युनिभर्सिटी के नेपालका सबै युनिभर्सिटीहरूको उनीहरूको प्रोग्रामहरू है, यहाँ हामीले क्लिक गर्ने के सिलेक्ट गर्ने। जस्तै हामीलाई कम्प्युटर एन्ड इन्फर्मेसन टेक्नोलोजी छ भने चाहिँ कुन कुन युनिभर्सिटीमा चाहिँ यो कुराहरू हुन्छ त, नेपालमा छ त भन्दाखेरि जस्तो कि यो लिङ्कन युनिभर्सिटी कलेज, यसले पनि हाम्रो नेपालमा आएर आफ्नो कलेज खोलेको छ होला। अनि त्यो बाहिरको युनिभर्सिटीको एफिलिएटेड कलेजमा पनि हामीले पढ्न पायौँ है। अनि त्यस्तै पूर्वाञ्चल युनिभर्सिटीमा छ, पोखरा युनिभर्सिटीमा रहेछ होइन, टियुमा छ, अनि अब यो युकेको युनिभर्सिटीमा रहेछ कोभेन्ट्री युनिभर्सिटी भनेर, अनि वेस्ट क्लिफ युनिभर्सिटी युएसएको त्यो युनिभर्सिटीको एफिलिएटेड कलेजहरू पनि रहेछन् है। अनि त्यस्तै अर्को गण्डकी युनिभर्सिटीकोमा पनि रहेछ है। सो यी फरक फरक विभिन्न युनिभर्सिटीहरूको कलेजहरूमा यो चाहिँ पढाइ हुने रहेछ भनेर हामीलाई आइडिया भयो है। अभियसली बाहिरको युनिभर्सिटीको धेरै कस्टहरू हुन्छ होइन, अलिकति कस्ट चाहिँ हाई हुन्छ, तर तिनीहरूले स्कलरसिपको कुराहरू पनि प्रोभाइड गरेको हुन्छ है इन्ट्रान्समा। अनि त्यसपछि केही उनीहरूको क्राइटेरिया अनुसार है, त्यो कुरा पनि हामीले एक्सप्लोर गर्न सकिन्छ। अब अनि यहाँ उनीहरूले सबै कुन युनिभर्सिटीको हेर्ने भनेर यहाँ फिल्टर गर्न छ कि है, सेलेक्ट गर्ने, मलाई अथवा गण्डकी युनिभर्सिटीमा मात्रै हेर्नु मन छ कि छैन भनेर होइन। अनि एग्रिकल्चरको कुराहरू यहाँ छ कि छैन भन्दाखेरि यहाँ चाहिँ नरहेछ है गण्डकी युनिभर्सिटीमा। तर यदि मैले पोखरा युनिभर्सिटीमा लगाएँ भने, काठमाडौँ युनिभर्सिटीमा लगाएँ भने एग्रिकल्चरको कुरा छ है, बिएससी एग्रिकल्चर, अनि त्यो चाहिँ अब एग्रिकल्चरकोसँग रिलेटेड भयो। अर्को चाहिँ यहाँ मैले IT sector पनि लगाएकी थिएँ नि त, त्यही भएर आइटीको कुरा पनि आएको है। ए अनि त्यसरी चाहिँ हामीले यो इडियो सञ्जाल पनि राम्रो वेबसाइट हो, उसले पनि धेरै इन्फर्मेसनहरू राखेको हुन्छ, हामीले यहाँ आएर पनि यसरी हेर्न सकिन्छ है। लेभल ब्याचलर, अनि त्यसपछि चाहिँ अब फिल्ड आयुर्वेदा राखेँ, आयुर्वेदाको चाहिँ कुनै कोर्स नरहेछ तर टियुमा चाहिँ छ, टियु अनि बाम्स छ टियुमा होइन। अनि एग्रिकल्चरको कुरा भयो, अनि अर्को पूर्वाञ्चल, ए सबै युनिभर्सिटीहरू छन् कि यो सबै नेपालको बाहिरको एफिलिएटेड युनिभर्सिटीहरू, युनिभर्सिटीको कलेजहरू। अर्को नेपाल ओपन युनिभर्सिटी पनि रहेछ, नेपाल संस्कृत युनिभर्सिटी छ होइन, त्यहाँ पनि बाम्स पढाइ हुन्छ। सो यो कुराहरू चाहिँ हामीले हेर्न सकिन्छ। इभन योगा पनि हुन्छ, bachelor in yoga, masters in yoga भनेर त्योहरू पनि पढाइ हुन्छ। सो तपाईँहरूलाई यदि इन्ट्रेस्ट छ भने त्यो पनि हेर्न सकिन्छ है। अनि त्यस्तै आफैले सर्च गर्ने के ब्याचलर प्रोग्राम इन नेपाल भनेर होइन, अनि उनीहरूले सबै लिस्ट आउट गरेको हुन्छ। यो कलेज नेपालले पनि राखेको हुन्छ होइन। एडियो सञ्जाल भइसक्यो, हामीले हेरिसक्यौँ। यसले अब स्पेसली टियुको मात्रै पनि राखेको छ। यो ब्याचलर पोर्टल पनि राम्रो वेबसाइट हो होइन, यहाँबाट नै हेर्न सकिन्छ यो काठमाडौँ युनिभर्सिटीको प्रोग्राम लिस्टहरू के के छ त होइन। अनि यो सबै कुराहरू हामीले चाहिँ आफूलाई मन लागेको कुराहरू चाहिँ हेर्न सकिन्छ नि त यहाँबाट है। उसले सबै युनिभर्सिटीहरू अनि त्यो युनिभर्सिटीको प्रोग्राम, भ्यू प्रोग्राम भनेर सबै राखेको छ। केमा हेर्ने त ब्याचलरमा यो सबै यसरी चाहिँ राखेको छ है। एकै ठाउँमा सबै इन्फर्मेसन पाइयो नि त होइन। This is also great है। अनि पूर्वाञ्चलको भयो, यहाँ पनि ब्याचलर प्रोग्राम अनि यो सबै राखेको छ है। अनि यहाँभित्र जाने, जस्तै ब्याचलर अफ डायरी टेक्नोलोजी रहेछ, यहाँ पनि फी स्ट्रक्चर, सिलेबस पनि रहेछ, इभन कलेज पनि राखेको छ है। सो यसमा चाहिँ अब सबै कुराहरू एकै ठाउँमा भयो क्या, सजिलो होइन। हामीलाई कुनै युनिभर्सिटीको स्पेसिफिक हेर्न छ भने अब हामी जान पनि सकिन्छ युनिभर्सिटीमा, तर हामीलाई सबै कुराहरू हेर्ने एकै ठाउँमा छ भने हामी यसरी खोजेर यो युनिभर्सिटीहरूमा यो वेबसाइटहरूमा हेर्न पनि सकिन्छ है। सो यो पनि अर्को एनदर राम्रो प्लेटफर्म हो हेर्नको लागि। अनि यो त हामीले हेरिसकेको भयो है। सो यसरी चाहिँ हामीले युनिभर्सिटीको कुराहरू रिसर्च गर्न सकिन्छ। मलाई लाग्छ कि हामीले धेरै टाइम यसमा स्पेन्ड गऱ्यौँ, तर अब हामी चाहिँ एकदमै छोटो छोटो गरेर जान्छौँ। तपाईँहरू एकदमै नआत्तिनु, यो सबैको पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ धेरै लागेको हो है त। ओके, सो यसरी त हामीले युनिभर्सिटीहरू रिसर्च गर्न सकिन्छ। त्यस्तै हाम्रो अर्को अप्सन भनेको अर्को नेक्स्ट स्टेप भनेको चाहिँ इन्ट्रान्स एक्जामको बारेमा है। अब जसरी हामी तिनै युनिभर्सिटीमा गएका थियौँ, अब तिनै युनिभर्सिटीमा गएर उनीहरूको इन्ट्रान्सको पेजमा गएर हेर्न सकिन्छ है। तपाईँको रिजल्ट आएपछि उनीहरूले खुलाउँछन्, अनि त्यसपछि हामीले फर्म भर्ने अनि त्यसपछि इक्जाम दिने है। अब आफूलाई के पढ्न मन लागेको छ होइन, एमबिबिएस, सिम्याट, होइन, बिबिए, आइओई है, फरेस्ट्री, आफूलाई कुन प्रोग्राम पढ्न मन लागेको छ त्यो प्रोग्रामसँग रिलेटेड त्यसको इन्ट्रान्स इक्जाम दिनुपर्छ। I think most of the स्टुडेन्टले अब ब्याचलरमा जोइन गर्दाखेरि इन्ट्रान्स दिनुपर्छ। सो that तपाईँहरूले चाहिँ यो टाइममा चाहिँ इन्ट्रान्स प्रिपेरेसन चाहिँ गर्नुपर्छ है। तपाईँले अब आफै गर्नुहोस् अथवा इन्स्टिच्युट गएर गर्नुहोस् है, त्यो तपाईँको डिपेन्ड हुन्छ होइन। अब एमबिबिएसको लागि, अब इन्जिनियरिङको लागि चाहिँ अलिकति टफ हुन्छ होइन, त्यही अनुसार तपाईँले प्रिपेयर गर्नुपर्छ होइन। तर अब अरूहरूको लागि त अब त्यस्तो धेरै अब त्यस्तो टफ हुँदैन त भन्न सकिँदैन होइन, सबैको आफ्नो प्रिपेरेसन अनुसार फरक फरक भ्यू हुन्छ। तर तपाईँहरूले आफै सेल्फ प्रिपेयर गरेर पनि गर्न सक्नुहुन्छ है, त्यो अप्सनहरू चाहिँ हुन्छ। सो त्यो हुँदाखेरि चाहिँ तपाईँले केही न केही त प्रिपेयर गर्नु नै पर्छ आफूले पढेको। अब इन्ट्रान्समा आउने त त्यही 11 12को 11 12मा पढ्नुभएको कोर्सकै कुराहरू त हुन्छ नि त होइन। सो के कस्तो छ त्यसको स्ट्रक्चर इन्ट्रान्सको, के के कोर्सहरू पढ्नुपर्छ होइन, त्यो हेरेर चाहिँ आफूले के गर्ने त इन्ट्रान्सको प्रिपेरेसन गर्ने है। अनि इभन विभिन्न प्राइभेट कलेजहरूले आफैले कलेज वाइज पनि लिन्छन् कि इन्ट्रान्स इक्जाम चाहिँ। अनि सो त्यो हुँदाखेरि चाहिँ त्यसको लागि पनि प्रिपेयर गर्नुपर्छ। अनि कलेज टपर भयो भने इन्ट्रान्समा होइन, इन्ट्रान्समा कलेज टप्यो अनि त्यसपछि त्यो इन्ट्रान्समा राम्रो मार्क्स ल्यायो भने हामीले स्कलरसिप पाउने पनि अपर्च्युनिटी हुन्छ है। अनि त्यस्तै अर्को स्कलरसिपको इक्जाम हुन्छ, त्यसको लागि पनि प्रिपेयर गरेर हामीले राम्रो मार्क्स ल्यायो भने हामीले स्कलरसिप पाउन सकिन्छ है। सो अब इन्ट्रान्स इक्जामको लिङ्कमा चाहिँ यहाँ टियुको छ, यो चाहिँ अब इन्स्टिच्युट अफ इन्जिनियरिङको लागि हो है। त्यस्तै यो चाहिँ एउटा फ्याकल्टीको लागि भयो कि इन्जिनियरिङ फ्याकल्टीको लागि। अनि अरू अरू फ्याकल्टीको लागि फेरि त्यस्तै गरेर हुन्छ है, उनीहरूले त्यसरी राखेको हुन्छ, कसैले राखेको हुन्छ, कसैले चाहिँ राखेको हुँदैन। अब त्यो चाहिँ अब डिपेन्ड गर्ने भयो है। अब यहाँ चाहिँ उनीहरूले कसरी राख्छ भन्दाखेरि चाहिँ अब यो त केही अब इन्ट्रोडक्सन छ होला, एकदम राम्रोसँग राखेको छ। इलिजिबिलिटी क्राइटेरिया है, कति मार्क्स ल्याएको हुनु पर्यो, सी इन अल सब्जेक्ट भनेको छ। अनि यदि पहिलाको छ भने चाहिँ 45% मार्क्स आएको हुनु पर्यो है। अनि 3 इयर्स इन्जिनियरिङ डिप्लोमा भएकोले पनि दिन पाउने रहेछ है। नेसनालिटी अब नेपाली बाहिरको मान्छेले पनि पढ्न पाउने रहेछ है। अनि अब यो एप्लिकेसन प्रोसेस कसरी गर्ने, कहाँबाट पैसा तिर्ने, कति लाग्छ, 2000 लाग्छ होइन। अनि कसरी तिर्ने भनेर यहाँ लेखेको छ। अनि कहाँ गएर भर्ने त, यो अफिसियल वेबसाइटमा गएर भर्ने। अनि त्यसपछि सबै उनीहरूले राखेको छ कि के के डकुमेन्टहरू अपलोड गर्ने होइन, के के कुराहरू चाहिन्छ। अनि त्यसपछि सबै अब इन्स्ट्रक्सन केयरफुल्ली रिभ्यू गर्नु पर्यो, आफूले प्रोभाइड गरेको इन्फर्मेसन चाहिँ एकुरेट हुनु पर्यो होइन। अनि अब यहाँ चाहिँ के के डकुमेन्ट चाहिन्छ भनेर राखेको छन्। अनि त्यो यो कुराहरू पनि हेर्ने, सिटिजनसिप चाहिन्छ है, यदि तपाईँले नागरिकता बनाउनु भएको छैन भने चाहिँ यो समयमा चाहिँ तपाईँले बनाउनुपर्छ, किन भन्दाखेरि इन्ट्रान्स एक्जाम दिँदाखेरि चाहिन्छ त्यो है। अनि फोटो, अनि त्यसपछि चाहिँ अरू सर्टिफिकेटहरू त्यो सबै चाहिन्छ। अनि सँगसँगै उनीहरूले के पनि राखेको छ भन्दाखेरि इन्ट्रान्स एक्जाममा चाहिँ के के कुराहरू आउँछ है। यो भइहाल्यो होइन, म्याथमेटिक्स, केमिस्ट्री, फिजिक्स, इङ्ग्लिस होइन, कति कति मार्क्सको कुराहरू यो सबै उनीहरूले राखेको छ है। इक्जामको मोडालिटी पनि कति फुल मार्क्स हो, नम्बर अफ क्वेसन, ड्युरेसन, कति मार्क्स नेगेटिभ हुन्छ। सो तपाईँले कसैलाई सोध्नु पर्दैन क्या, आफैले एकदमै रिसर्च गरेर हेर्नुभयो, केयरफुल्ली हेर्नुभयो भने सबै कुराहरू त तपाईँ आफैले थाहा पाउनुहुन्छ है। ला कहाँबाट पाउने होला, के गर्ने होला भनेर त्यो टेन्सन लिन जरुरी नै छैन है। सो यसरी चाहिँ हामीले हेर्न सकिन्छ है। अनि यो कुराहरू चाहिँ यो चाहिँ अब इन्जिनियरिङको लागि भयो होइन। अनि त्यस्तै अब यहाँ अरू अरू युनिभर्सिटीको हेरौँ है त।
यो चाहिँ काठमाडौँ युनिभर्सिटीको है। अब उसले पनि यहाँ एडमिसन भनेको राखेको छ, कहिले हुन्छ त जुलाईदेखि सेप्टेम्बर नर्मल्ली भनेको छ अन्डर ग्रेजुएटको लागि, इभन ग्रेजुएटको लागि पनि। तर अब हामी अन्डर ग्रेजुएट भएर त्यसको लागि मात्रै हेर्ने। इन्ट्रान्सहरू हुन्छ, एनालाइटिकल एसे राइटिङ पनि हुने रहेछ है, ग्रुप डिस्कसन, पर्सनल इन्टरभ्यू पनि हुने रहेछ। डिटेल इलिजिबिलिटी क्राइटेरिया चाहिँ यहाँ उनीहरूले राखेको छ, जस्तै कि अब ब्याचलर अफ क्राफ्ट एन्ड डिजाइनको लागि यहाँ राखेको छ। ए ओके, यहाँ उनीहरूले सबै राखेको रहेछ भनेपछि यति हुनु पर्यो भनेर, जुन चाहिँ हामीले अगाडि पनि हेरेका थियौँ नि त। अरू अरू डिपली हेर्नु छ भने तपाईँले चाहिँ यहाँ हेर्ने है। अनि अहिले अर्कै हेरौँ भनेर, जस्तै अब म्यानेजमेन्टको लागि हेरौँ होइन। ओके, म्यानेजमेन्टको लागि पनि अब अन्डर ग्रेजुएटको लागि अब कुनमा हेर्ने त, बिबिएमा हेर्ने कि बिबिआइएस, बिएचएम है, ब्याम, केमा हेर्ने त? ल यसमै हेरौँ। अब एडमिसनको criteria, Nepali and non Nepali nationals with +2 degree or intermediate or equivalent level study program of at least 2 years of duration with minimum 40% or aggregate in CGPA of 1.6। 1.6 GPA ल्याएकोले पनि पढ्न पाउने रहेछ है। Minimum D+ grade in each subject from the university or board recognized by Kathmandu University. So यति आएकोले चाहिँ +2 लेभलमा यति आएकोले चाहिँ हामीले पढ्न सकिने रहेछ बिबिए चाहिँ। Okay, total expenses for the entire BBA को चाहिँ इन्टायर बिबिएको लागि रहेछ। ओके, अनि यहाँ चाहिँ अब खै त एडमिसनको नोटिस, यो चाहिँ 2024को लागि हो। अहिलेको लागि चाहिँ तपाईँहरूलाई उनीहरूले तपाईँको रिजल्ट आएपछि चाहिँ यहाँ अपडेट गर्छन् होला होइन। अनि के के चाहियो त, 10को मार्कसिट, 11को, 12को होइन, अनि त्यस्तै एडमिट कार्डहरू, अनि ब्याङ्कको भाउचर, अनि 1500 चाहिँ हाम्रो रहेछ होइन, फी रहेछ, चार्ज रहेछ। सो यसरी चाहिँ हामीले हेर्ने। यो एउटा के हो त, बिबिए प्रोग्रामको लागि हो काठमाडौँ युनिभर्सिटीको। त्यस्तै अर्को छ बिएचएम छ होइन, बिपिएच छ। हामीले यसरी हेर्न सकिने भयो है। जस्तै अब बिएचएमको लागि चाहिँ एग्रिगेटर जिपिए अफ 2.0 छ on the scale of, okay, एग्रिगेटमा चाहिँ 2.0 आएको हुनु पर्यो। अनि अब यहाँ चाहिँ यिनीहरूले मिस्टेक होला सायद, यहाँ 4 हुनुपर्ने हो, यहाँ 1.6 राखेको छ होइन। सो यसरी चाहिँ नझुक्किनु, यदि कन्फ्युजन छ भने चाहिँ तपाईँले क्वेसन गरेर सोध्न सक्नुहुन्छ है। अन the scale of 1.6मा अनि 2 पोइन्ट जिपिए आएको त मिलेन नि त होइन। सो यो मिस्टेकहरू हुन्छ कहिलेकाहीँ, हामीले चाहिँ कन्फ्युजन भयो भने भेरिफाई गरेर सोध्ने है। यो चाहिँ एउटा बिएचएमको भयो होइन। त्यस्तै अरू अरूको लागि पनि हामीले हेर्न सकिन्छ है। अनि अर्को हामी हेरौँ पोखरा युनिभर्सिटीको। अब उनीहरूले पनि त्यसै गरिराखेको छन्, साइन्स एन्ड टेक्नोलोजी भन्ने फिल्डमा चाहिँ है, अथवा म्यानेजमेन्ट फिल्डमा हेर्ने कि हेल्थ एन्ड साइन्सेस फिल्डमा हेरौँ है त। सो यहाँ चाहिँ इलिजिबिलिटी क्राइटेरिया के के छ है, सी ग्रेड 45% भएको हुनु पऱ्यो, 2.0 जिपिए आएको हुनु पऱ्यो अन the average है। अनि म्यानेजमेन्ट प्रोग्रामको लागि यो छ क्राइटेरिया, ह्युम्यानिटिजको लागि यो छ, हेल्थ एन्ड साइन्सको लागि यो छ भनेर उनीहरूले यसरी डिफाइन गरेको छन्। अनि त्यसपछि एप्लिकेसन गाइडलाइनको कुराहरू छ यहाँ, अनि स्कलरसिपको कुराहरू पनि उनीहरूले यहीँ इन्क्लुड गरेको छन्। अनि त्यस्तै होस्टेल र क्याम्पस लाइफको बारेमा पनि राखेको रहेछन् है। सो यहाँ पनि हामीले यसरी नै हेर्न सकिन्छ है। सो म धेरै डिटेलमा गइनँ, तपाईँहरूले चाहिँ यसरी कसरी हेर्ने, कसरी खोज्ने, त्यो इन्ट्रान्सको कुराहरू के के कुराहरू हेर्ने भनेर चाहिँ एउटा आइडिया दिन खोजेको है त। ओके, यो पनि सकियो। अब त्यस्तै अर्को छ हाम्रो स्टडी अब्रोड अप्सन। सो मैले अगाडि नै भने जस्तै यसमा हामी धेरै डिपली त गइँदैन होइन, किनकि we are not expert in this field. तर के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ अब जति पनि विद्यार्थीहरू बाहिर जाने सोचमा हुनुहुन्छ होइन, तपाईँ चाहिँ के के कुराहरू गर्नुपर्छ आफैले पनि रिसर्च गर्नुहोस् है। कन्सल्टेन्सीमा कम्प्लिटली डिपेन्ड नहुनुहोस् है, त्यहाँ जानुहोस् होइन। विभिन्न धेरै जति पनि कन्सल्टेन्सीहरू छन् नि त, आफूलाई कहाँ कहाँ जानु मिल्छ होइन, आफ्नो समयअनुसार त्यहाँ जानुहोस्, उनीहरूबाट गाइडेन्स लिन खोज्नुहोस् होइन। अनि त्यसपछि एउटा एउटा कन्सल्टेन्सीमा आफूले अब केही फी तिरेर मलाई मेरो प्यासन अनुसारको युनिभर्सिटीहरू दिनुहोस् भनेर पनि भन्न सकिन्छ। किन भन्दाखेरि हामीलाई आइडिया हुन्छ नि त, उनीहरूले कस्तो युनिभर्सिटीहरू सजेस्ट गर्ने रहेछन् त होइन, उनीहरूले मेरो इन्ट्रेस्टलाई कतातिर देख्दै रहेछन् होइन, कसरी उनीहरूले युनिभर्सिटी सेलेक्ट गर्दा रहेछन् भनेर हामीलाई आइडिया हुन्छ होइन। अनि हामीले त्यो युनिभर्सिटीहरूलाई एक्सप्लोर गऱ्यौँ भने हामीलाई अरू युनिभर्सिटीहरूको लिङ्क पाउन सजिलो हुन्छ। सो कन्सल्टेन्सी नजानुहोस् भन्न खोजेको होइन कि, तर तपाईँ चाहिँ आफैले डिसाइड गर्न खोज्नुहोस् कि कन्सल्टेन्सीको डिसिजन अथवा उसमा कम्प्लिटली डिपेन्ड हुनुभन्दा। किन भन्दाखेरि हामीले देखिन्छ कि कति कन्सल्टेन्सीहरूले कस्तो गर्छन् भन्दाखेरि हामीले त सबै आफ्नो डकुमेन्ट बुझाइन्छ होइन, सबै पैसा दिइन्छ, जस्ट हामीले के चाहन्छौँ त उनीहरूले हामीलाई केही काम नअराओस्, जस्ट हामीलाई चाहिँ डाइरेक्टली युएसए अथवा अस्ट्रेलिया होइन, जापान, इटली कहाँ हुन्छ त्यहाँ डाइरेक्टली पठाइदियोस् क्या हामीलाई, हामीले केही गर्नै नपरोस्। तर त्यस्तो गर्दाखेरि चाहिँ हामी त्यसरी कम्प्लिटली डिपेन्ड हुँदाखेरि चाहिँ उनीहरूले सबै हामीसँग सबै कुराहरू लिन्छन्, हाम्रो डकुमेन्टहरू, अनि अब सबैको त प्रोसेसिङ नहोला नि त होइन, सक्सेस नहोला। अनि त्यतिखेर चाहिँ उनीहरूले ब्ल्याकमेल गर्छन् कि, इभन सक्सेस नै भयो भने पनि नि उनीहरूले ब्ल्याकमेल गर्छन् कि मलाई यति पैसा दे होइन, नत्र हामीले तेरो डकुमेन्टहरू दिँदैनौँ, हामीले यति दुःख गरेर तैँले यो कुरा पाइस् होइन, जान पाइस् भनेर चाहिँ ब्ल्याकमेल गरेको कन्सल्टेन्सी पनि धेरै छन्। सो त्यस्तो कुराहरूबाट चाहिँ तपाईँहरू सचेत हुनुपर्छ है। यदि तपाईँ बाहिर जान सोच्दै हुनुहुन्छ भने this is great होइन, एउटा ठुलो कुरा हो त्यसरी आफूले डिसाइड गर्न सक्नु पनि होइन। अनि सो तर आफै इन्डिपेन्डेन्ट भएर, आफै इन्डिपेन्डेन्ट रिसर्चर भएर चाहिँ तपाईँले जसरी मैले यहाँ नेपालको युनिभर्सिटीहरू रिसर्च गर्नुहोस्, त्यहाँको प्रोग्रामहरू हेर्नुहोस् भनेर सिकाएकी छु, त्यसरी नै तपाईँले बाहिरको युनिभर्सिटीहरू होइन, आफूलाई जानु मन लागेको ठाउँको युनिभर्सिटीहरू, तिनीहरूको प्रोग्राम है, उनीहरू त झन् एकदमै डिटेलली राखेको हुन्छ है, उनीहरूको आफ्नो प्रोजेक्टहरू पनि सोकेस गराएको हुन्छ। सो त्यो कुराहरू चाहिँ तपाईँले हेर्न जरुरी छ है, नत्र पछि गएर ब्याचलरको टाइममा ए मलाई त प्यासन मनै लागेन यो सब्जेक्ट पढ्न भन्दाखेरि चाहिँ धेरै गाह्रो हुन्छ। किन भन्दाखेरि यो 4 वर्ष हामीले यो ब्याचलरको प्रोग्राम चुज गर्ने भनेको जस्ट 4 वर्षको लागि पढ्ने मात्रै होइन कि, अनि 4 वर्ष पनि इभन एकदमै धेरै लामो समय हो। अनि त्यसपछि पनि हामीले त्यहीसँग रिलेटेड जब गर्नुपर्छ, अनि हाम्रो प्यासन त्यसैसँग रिलेटेड हुनसक्छ। सो हामीले अहिले नै डिसाइड गर्न जरुरी छ है। सो तपाईँले चाहिँ आफैले विभिन्न कुराहरू खोज्नुहोस् होइन, के के कुराहरू गर्नुपर्छ होइन, अब आइएल्स, टोफेल, स्याट प्रिपरेसन होइन, पिटिई के के भन्छ त्यो कुराहरू प्रिपेयर गर्नुहोस्, कन्सल्टेन्सी जानुहोस्, सिक्नुहोस्, खोज्नुहोस् होइन, उनीहरूबाट गाइडेन्स पनि लिनुहोस् है, तर कम्प्लिटली डिपेन्ड चाहिँ नहुनु है। अनि आफैले डकुमेन्टहरूको चेकलिस्ट बनाउनु, के के कुराहरू चाहिन्छ, मसँग के के कुराहरू छ, पासपोर्टको कुरा, ट्रान्सक्रिप्ट होइन, अनि एसओपी के भन्छ त, statement of purpose, statement of motivation, LOR, recommendation letter है। सो सुरुमा त यो कुराहरूसँग फ्यामिलियर हुन नै टाइम लाग्छ कि कसरी लेख्ने होइन, एलओआर कसरी बनाउने, अनि त्यसपछि एसओपी कसरी लेख्ने होइन, एकै दिनमा त हामीले लेख्न सकिँदैन अभियसली, हामीलाई यसको लागि पनि टाइम चाहिन्छ। सो तपाईँले चाहिँ यो कुराहरू आफैले रिसर्च गर्ने होइन, अनि त्यसपछि चाहिँ कसरी लेख्दाखेरि बेस्ट हुन्छ, अरूलाई रिभ्यू गर्न लगाउने, सो यो कामहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है।
सो यहाँ मैले के भन्न खोजेको भन्दाखेरि कम्प्लिटली कन्सल्टेन्सीमा डिपेन्ड नभइकन तपाईँले आफैले थिङ्किङ गर्ने, क्वेसन सोध्ने, आफैले रिसर्च गर्ने कामहरू चाहिँ गर्न जरुरी छ है। ओके, सो सुरुमा त अभियसली यो हाम्रो लागि एकदमै नयाँ फिल्ड हो, नयाँ कुरा हो, हामीलाई गाह्रो लाग्छ होइन। अहिलेसम्म हामीले यस्तो कुराहरू गरेको पनि छैनौँ, आफैले डिसाइड पनि केही गरेका छैनौँ, डिसिजन लिएका छैनौँ, तर यो चाहिँ हाम्रो सुरुवात हो नि त, हामीले सुरुवात त गर्न सकिन्छ नि त है। सो यसरी चाहिँ हामी अगाडि बढ्न सकिन्छ। ओके, सो यो चाहिँ स्टडी अब्रोडको अप्सन भयो है। त्यस्तै अब अर्को छ हाम्रो स्कलरसिपको कुरा। हामीले स्कलरसिपको कुरालाई चाहिँ मेनली अर्को च्याप्टरमा हेर्छौँ है, अर्को सेसनमा। तर यहाँ अब के के कुराहरू छन्, कसरी युनिभर्सिटीहरूले स्कलरसिप दिन्छन् भनेर चाहिँ हामीले सर्टली हेर्छौँ है त। जस्तो कि अब जति पनि युनिभर्सिटीहरू छन् नि त, उनीहरूले केही न केही हामीलाई स्कलरसिप प्रोभाइड गरेको हुन्छन् कि उनीहरूले स्कलरसिप इन्ट्रान्स इक्जामको बारेमा आधारमा अथवा सेमेस्टर टपर भएको आधारमा अथवा इयरको टपर भएको आधारमा, जेहेन्दार विद्यार्थी अथवा निर्वेश उसलाई चाहिएको छ तर उसले चाहिँ अहिलेसम्म राम्रो जिपिए ल्याउँदै गएको छ भने उसलाई पनि दिन्छन्। अनि अब कोटाहरू हुन्छ विभिन्न होइन। अनि इभन नेपालको मात्रै नभएर बाहिरको युनिभर्सिटीहरूले अथवा बाहिरको संस्थाहरूले, इन्डियाको यो एम्बेसीहरूले, अरू कन्ट्रीहरूले पनि स्कलरसिप प्रोभाइड गरेको हुन्छन् है। गभर्मेन्टको स्कलरसिप, विभिन्न युनिभर्सिटीहरूको स्कलरसिप होइन, अरू कन्ट्रीहरूको स्कलरसिप। सो यो स्कलरसिपहरू चाहिँ हुन्छन्। तर के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यो कुराहरू थाहा पाइँदैन कि जसलाई चाहिएको छ होइन, जसलाई चाहिँ एकदमै निड छ यो स्कलरसिपको कुराहरू हामीलाई चाहिँ थाहा हुँदैन। अब कतिपय कुरामा त हामी आफैले पनि इनिसिएटिभ लिँदैन, खोजिँदैन, रिसर्च गरिँदैन होइन। अनि कति कुराहरूमा त हामी आफैले पनि जानेको कुराहरू अरूलाई सेयर गर्न होइन, यदि आफूले मिस गर्यो भने अरूलाई सेयर गर्न पनि सकिँदैन कि, त्यो हामी गर्दैनौँ, हाम्रो बानी नै छैन कि किन गर्ने भन्ने पनि हुन्छ होइन। सो यो कुराहरू चाहिँ हामीले सेयर गर्न अनि त्यसपछि जसलाई चाहिएको छ त्यसलाई पुऱ्याउन चाहिँ जरुरी छ है। तपाईँहरूले चाहिँ हेर्ने होइन, युनिभर्सिटीमा जाने, स्कलरसिपको कुराहरू, अनि त्यहाँ नोटिसहरू पढ्ने, पास्टमा कतिले स्कलरसिप पाए, अहिले कतिले पाउँछन् होइन। सो त्यो कुराहरू चाहिँ हेर्न सकिन्छ होइन। पास्टको स्कलरसिप नोटिसहरू, लिस्टहरू, कट अफ रेन्जहरू कति थियो, कति इन्ट्रान्समा कति ऱ्याङ्क आएकोले पढ्न पाएको थियो होइन, स्कलरसिप कति पर्सेन्ट स्कलरसिप पाएको थियो, फुल स्कलरसिप थियो कि पार्सियल थियो। सो त्यो कुराहरू चाहिँ हामीले हेर्न सकिन्छ। अनि you will receive a scholarship if you are entrance topper or semester topper है। यो पनि हामीलाई अब कन्टिन्युटी जाँदै गर्दाखेरि होइन, ब्याचलर पढ्दै जाँदाखेरि पाउने अरू अप्सनहरू हुन् है। हामी सेमेस्टर टप्पर भयो भने होइन, उनीहरूले केही हदसम्म हामीलाई स्कलरसिप प्रोभाइड गर्छन् है। अब यो त पछिको कुरा भयो, तर अब इन्ट्रान्स टप्पर होइन, इन्ट्रान्समा राम्रो मार्क्स ल्याउने कुराहरू त अब अहिलेकै हो नि त। सो यो कुराहरू त हामीले एक्सप्लोर गर्न सकिन्छ है। अनि त्यस्तै अर्को छ get counselling and feedback from the senior होइन, अनि त्यसपछि अरू करियर मेन्टरहरूबाट होइन, यस्तै अरू युट्युब भिडियोहरूबाट है, अनि विभिन्न लोकल सेमिनारहरू पनि हुन्छन्, अनि फेसबुक ग्रुपहरूमा दिदी दाईहरूले यस्तै आफूले जानेको कुराहरू सेयर गर्ने यस्तो सेमिनारहरू पनि गराइराखेको हुन्छन् कि। सो त्यो कुराहरूमा चाहिँ हामीले जोइन गरेर गाइडेन्स लिन सकिन्छ, उनीहरूलाई क्वेसन सोध्न सकिन्छ। इभन तपाईँहरूलाई एकदमै धेरै क्वेसन छ, अलिकति आफूलाई अझै जान्नु मन छ भने चाहिँ तपाईँले हामीलाई पनि म्यासेज गर्न सक्नुहुन्छ होइन, वेबसाइटमा गएर अथवा यही भिडियोमा कमेन्ट गरेर होइन, हामीले सकेको केही कुराहरू चाहिँ प्रोभाइड गर्ने कोसिस गर्छौँ है। अनि तपाईँले सोध्न सक्नुहुन्छ कस्तो युनिभर्सिटी राम्रो छ, के छ होइन, आफ्नो दिदी दाईहरूलाई उहाँहरूले पढिसक्नु भएकोलाई होइन, के गर्दा ठिक होला होइन, तपाईँलाई के लाग्छ भनेर यसो कुरा गर्ने नि त होइन। यत्तिकै हावा गफ गर्नुभन्दा त यो कुराहरू गरेर पनि त आफूलाई केही फाइदा हुन्छ भने अभियसली गर्ने नि त है। सो यसरी चाहिँ हामीले करियर गाइडेन्सको कुराहरू पनि लिन सकिन्छ है। अनि अरू अरू कुराहरू अरू अरू भिडियोहरूबाट पनि हेर्ने। अनि even if you get just one new point, it's worth it, होइन? जहाँबाट पनि, होइन, बुक पढेर हुन्छ कि आर्टिकल पढ्दा हुन्छ कि बाहिर अरूसँग बोल्दाखेरि हुन्छ कि, होइन, आफूले एउटा नयाँ कुरा थाहा पाइयो भने पनि त त्यो पनि त आफ्नो लाइफमा वर्थ it छ है। त्यो चाहिँ मैले यहाँ राखेको। यो चाहिँ काउन्सिलिङको कुराहरू भयो, होइन? अब हाम्रो लास्टमा चाहिँ छ सेयर विथ your parents. अब हामीलाई चाहिँ हामी सबै कुराहरू रिसर्च गऱ्यौँ कि आफूलाई पनि हेऱ्यौँ, होइन, अलिकति प्रोग्रामको कुराहरू पनि हामीले आइडिया लियौँ, युनिभर्सिटीहरू पनि अलिकति हेऱ्यौँ, होइन, कुन युनिभर्सिटीमा के हुने रहेछ, होइन। अनि आफूले पढ्ने प्रोग्राम चाहिँ डिसाइड गऱ्यौँ भने चाहिँ है, हामीले चाहिँ यो कुरा चाहिँ अब प्यारेन्ट्ससँग सेयर गर्ने है, उनीहरूलाई भन्ने। के भन्ने भन्दाखेरि चाहिँ मेरो चाहिँ यो इन्ट्रेस्ट छ, होइन, मलाई चाहिँ यो पढ्नु मन लागेको छ, तपाईँको विचार के छ भनेर सोध्ने, होइन। अनि त्यसपछि चाहिँ उहाँहरूबाट पनि केही फिडब्याक लिन खोज्ने, होइन। अब कतिपय प्यारेन्ट्सहरू त ओके भन्नुहुन्छ, होइन, ठिक छ, यदि तिमीलाई यो पढ्नु मन छ भने it's okay भन्नु होला, होइन। तर कतिले चाहिँ होइन, तैँले त यो पढ्नुपर्छ भनेर पनि भन्न सक्नुहुन्छ है। अभियसली धेरैजसो प्यारेन्ट्सहरूले, होइन, उनीहरूकै आफ्नै एउटा एम हुन्छ कि बाबा मम्मीको पनि। अभियसली बाबा मम्मीले हामीलाई नराम्रो वेमा लैजान कहिले पनि खोज्नु हुँदैन है। उहाँहरूले पनि हाम्रो लागि नै राम्रो भनेर सोचेर हामीलाई केही भन्नुभएको हुन्छ। तर उहाँको त्यो सोच, होइन, पुरानो हुनसक्छ, उहाँको त्यो आफ्नो आफ्नो पर्सनल कुरा हुनसक्छ। सो त्यो हुँदाखेरि चाहिँ तपाईँले आफ्नो इन्ट्रेस्टको कुरा सेयर गर्न जरुरी छ है, उहाँहरूलाई सम्झाउनको लागि। सो के गर्ने त? Do a real conversation. उनीहरूले के भन्न खोजेका छन् त्यो कुरालाई चाहिँ बुझ्ने, अनि त्यसपछि चाहिँ आफ्नो प्यासन चाहिँ सेयर गर्ने है। आफ्नो प्यासन, मोटिभेसन, किन यो कुरा पढ्न चाहन्छौ त, यो पढेर के हुन्छ, तिमीले चाहिँ के देखेर यो पढ्न खोज्यौ, होइन, कसरी चाहिँ तिम्रो यो कुरामा प्यासन छ भन्ने कुरा जान्यौ, होइन, त्यो सबै रिजनहरू चाहिँ प्यारेन्ट्सलाई सेयर गर्ने है। अनि त्यसपछि चाहिँ आफ्नो रोल मोडल के हो, यो पढ्यौ भने तिमी के बन्छौ, होइन, फ्युचरमा के बन्ने सोचेका छौ, त्यो कुराहरू सबै तपाईँले आफूले रिसर्च गर्नुभएको कुरा चाहिँ सेयर गर्नु। यति गरेपछि अभियसली मोस्ट अफ the प्यारेन्ट्सले तपाईँलाई ट्रस्ट गर्नुहुन्छ कि, किनकि तपाईँसँग एउटा रिजन छ नि त किन पढ्ने भनेर। यत्तिकै हावातालमा अरूले जे पढेको छ अरूको लहै लहैमा लागेर सेलेक्ट गरेको होइन नि त है। सो that हामीले चाहिँ उनीहरूलाई बुझाउन सम्झाउन चाहिँ जरुरी छ, एकदमै रियल कन्भर्सेसन गरेर प्यारेन्ट्ससँग बसेर उनीहरूलाई सम्झाएर, होइन। यदि प्यारेन्ट्सहरूले पनि यो सेसन सुन्नुभएको छ भने चाहिँ तपाईँहरूले पनि आफ्नो बच्चा बच्चीको इन्ट्रेस्ट केमा छ त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ है। समाजको एक्सपेक्टेसन, उनीहरूको क्रिटिसाइज, उनीहरूले के भन्लान् भनेर आफ्नो प्यासन, आफ्नो कुरा बच्चा बच्चीमा थोपार्नुभन्दा चाहिँ उनीहरूलाई उनीहरूको प्यासनलाई, यदि उनीहरूको इन्ट्रेस्ट यदि जेन्युन छ, उनीहरूले राम्रो कुरा गर्दैछन् भने त्यसलाई सपोर्ट गर्न जरुरी छ। र I hope र म आशा गर्छु तपाईँहरूले त्यो काम गर्नुहुन्छ है। अनि स्टुडेन्टको त अभियसली आफ्नो कुरा सेयर गर्ने र उनीहरूलाई सम्झाउने उनीहरूको रेस्पोन्सिबिलिटी नै हो है। यदि तपाईँले सेयर गर्नु भएन भने अभियसली कसरी जान्नुहुन्छ त प्यारेन्ट्सले, थोडी न तपाईँको प्यारेन्ट्स बाबा मम्मी जादुगर हो, होइन। सो तपाईँले चाहिँ सेयर गर्नु पऱ्यो नि त। सो उनीहरूलाई कन्फिडेन्ट बनाउनु पऱ्यो कि तिमी यो फिल्ड पढ्यौ भने ओभियसली सक्सेस हुन्छौ, तिमीले केही गर्न सक्छौ भनेर है। सो यसरी चाहिँ हामीले आफ्नो कुरा प्यारेन्ट्सलाई सेयर गर्ने र तपाईँको इन्ट्रेस्ट र प्यारेन्ट्सले भन्नुभएको कुराबिच चाहिँ भएको त्यो कन्फ्लिक्ट, त्यो डिसएग्रिमेन्टलाई चाहिँ एग्रिमेन्टमा कन्भर्ट गर्ने है त। सो यो चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी हो। ओके, यति भन्दै हामी चाहिँ हाम्रो सेसनको एन्डमा आएका छौँ र एकदमै धेरै thank you so much है। तपाईँले यो समय एकदमै एकदमै लामो लाग्यो होला होइन, तर एकदमै ओभरवेल्म नहुनु, धेरै कुराहरू छ भनेर नसोच्नु। तपाईँले चाहिँ नोट बनाउनु भयो, आफूले के के गर्ने कुराहरू आफ्नो लिस्ट आउट गर्नुभयो, के के गर्नुपर्ने रहेछ भन्नुभयो भने चाहिँ तपाईँले त्यही अनुसार जानुभयो भने अभियसली तपाईँले एउटा वे भेटाउनुहुन्छ होइन, अनि आफ्नो प्यासन, आफ्नो कुराहरू एक्सप्लोर गर्न सक्नुहुन्छ। सो यहाँ धेरै इन्फर्मेसन भयो भनेर एकदमै के भन्ने, एकदमै धेरै भारी फिल नगर्नु होइन। सो सबैको पर्सपेक्टिभबाट भन्दाखेरि हो, यदि तपाईँले आफ्नो स्पेसिफिक फिल्डमा जानुभयो भने अभियसली यो एकदमै छोटो छ है। यदि तपाईँसँग केही क्वेसनहरू छ भने चाहिँ तपाईँले यही भिडियोमा कमेन्ट गरेर अनि अथवा वेबसाइटमा गएर पनि हामीलाई सुझाव दिन सक्नुहुन्छ अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ है। आफ्नो क्वेसन छ, आफ्नो जिज्ञासा त्यहाँ राख्न सक्नुहुन्छ है। सो वन्स अगेन एकदमै धेरै thank you अनि या ह्याप्पी लर्निङ, ह्याप्पी सेयरिङ।